झापाको बुद्ध शान्ति गाउँपालिकाको वार्ड 3 स्थित 10 शैयाको भागीरथा न्यौपाने नगर अस्पतालको उद्घाटन भएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सो अस्पतालको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहपछि बोल्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिलेको क्याबिनेटमा भागीरथाको नाम सुन्ने कोही पनि नभएको र म आफैले यहाँका साथीको सुझावका आधारमा यस अस्पतालको नाम भागीरथा न्यौपाने अस्पताल राख्न क्याबिनेटबाट पारित गराएको हुँ, उहाँले भन्नुभयो। सामाजिक चेतनाको बिगुल फैलाउन न्यौपानेले गर्नुभएको योगदानका बारेमा अहिलेका पुस्तालाई जानकारी गराउन र उहाँको सम्मानका लागि पनि यो नाम राखिन पर्छ भन्ने अडानका साथ बुद्ध शान्ति अस्पतालको नाम भागीरथा न्यौपानेको नाममा राखिएको उहाँको तर्क छ। उहाँले यो अस्पतालको सेवा विस्तार र गुणस्तर वृद्धि गर्न आफ्नो तहबाट हुन सक्ने सबै खाले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले महिलाको रोगसँग सम्बन्धित उपचार सेवा अविलम्ब सुरु गर्न अनुरोध गर्नुभएको छ। प्रसुति, गाइनो तथा महिलाको रोगसँग सम्बन्धित उपचार सेवा र इमर्जेन्सी सेवा चाँडो सुरु गरिहाल्नुहोस्, त्यसमा म सहयोग गर्न तयार छु, प्रधानमन्त्री ओलीले भन्नुभयो।
इमर्जेन्सी सर्भिस र गाइनोलोजी सम्बन्धी, खास गरेर मेटर्निटी सर्भिस, प्रसुति सम्बन्धी सेवा छिटै सुरुवात गर्न पाए हुन्थ्यो भन्ने तपाईहरुको जुन उद्देश्य छ त्यो एकदमै राम्रो हो। एउटा इमर्जेन्सी सेवा जरुरी छ र अर्को साधारण ल्याबहरू तपाईहरुसँग छ छैन, साधारण ल्याब हुनुपर्दछ ब्लड टेस्ट आदि इत्यादिको, र इमर्जेन्सी सेवासँगै गाइनो सर्भिस, गाइनो सम्बन्धी, प्रसुति सम्बन्धी, महिला स्वास्थ्य सम्बन्धी, प्रजनन सेवा सुविधा उपलब्ध गराउने सम्बन्धी त्यसको व्यवस्था अविलम्ब थाल्न पर्दछ। यसले धेरै राम्रो समाजको ठुलो काम यसले गर्दछ। धेरै बच्चा जन्मिँदै मर्ने अवस्था हुन्छ उपचार नपाएर, धेरै आमाहरू बच्चा जन्माउने क्रममा तरिका नपुगेर मर्ने अवस्था हुन्छ।
यो कार्यक्रम सकेर प्रधानमन्त्री ओली इलामको माई नगरपालिका तर्फ प्रस्थान गर्नुभएको छ। त्यहाँको वडा नम्बर 2 मा नगर अस्पताल उद्घाटन साथै त्यहाँका भूमिहीन सुकुम्बासीहरूलाई धनीपूर्जा वितरण गर्ने र खानेपानी आयोजनाको शिलान्यास गर्ने कार्यक्रम रहेको छ।